Good morning, everyone.
Good morning, sir.
Good morning, sir.
Good morning. Good morning.
Morning, sir.
Good morning.
Good morning, sir. Sir, त्यो बोर्ड हल्का लेफ्टपट्टि गरिदिनु है।
कस्तो हुन्छ? कस्तो?
ठिक छ सर।
भयो सर, भयो।
कहाँसम्म पुगेको छौँ भन्न त मलाई? ग्राफिकल मेथडको डेरिभेसन गरे हो?
हो सर।
एप्लाई गरियो कि गरिएन?
डेरिभेसन मात्रै हो सर, हिजो गरे।
मात्रै हो। ल, एउटा क्वेसन बनाऊ त। Analyze the following loaded frame using graphical approach and by formulating flexibility matrix. तिमीहरूले अर्को सेक्सनमा पढाएको पनि लेक्चर भिडियो हेर्न पाउँछौ कि पाउँदैनौ?
पाउँछ सर।
अर्को सेक्सनको पनि भिडियो फलो गर्ने ल, नभए उनीहरूले लेखेको नोटहरू मलाई पठाइदेऊ भनेर पिडिएफ बनाएर पठाउन लगाऊ। उता सेक्सनमा गराउने न्युमेरिकल र यता गराएको फरक फरक गराएको छु मैले, सो that concept तिमीहरूलाई जति सक्दो धेरै होस्, किताब पल्टाएर हेर्नु नपरोस्। दुइटै न्युमेरिकल थ्योरिटिकल पार्ट त सेम हुने भयो, दुइटै न्युमेरिकल कम्पाइल गर्दाखेरि तिमीहरूले जति गराएको छ ठ्याक्कै त्यसको डबल पाउने भयो नि। त्यो कारणले आफ्नो पनि दिनु, उनीहरूको पनि लिनु, फाइदा हुन्छ। ल, अहिले दिएको फ्रेममा हेर त कति डिग्रीको डिएसआई छ भन त।
3।
डिएसआई कति छ?
3।
Very good.
3 3।
त्यसो भए प्राइमरी स्ट्रक्चर बनाउन तीनवटा रिएक्सन हटाउनु पर्यो। अब अहिले सपोर्ट सेटलमेन्टको कुरा छैन, त्यति धेरै विचार गरेर सपोर्ट हटाउनु परेन। लोडिङ कन्डिसन अनुसार कुन सपोर्ट हटायो भने छिटो हुन्छ एनालाइसिस गर्न विचार गर। त्यसो मैले यसो विचार गर्दाखेरि राइट साइडको हटाउँछु भन्ने विचार गरेँ, यसलाई यसरी बनाउँछु भन्ने विचार राखेँ मैले। 1 2 3 यस्तो मानिदिएँ मैले। त्यसो भए यो 1 2 3 कोअर्डिनेट मानेपछि त यो स्ट्रक्चरको नाम के भयो अब? PS with RCS। अब यसका आधारमा हाम्रो के बन्छ अब? ML, M1, M2 system. ML system हेर त, यहाँनिर फिक्स छ, यहाँनिर युबिएल छ 15-10 किलो न्युटन पर मिटरको, र यहाँनिर यति युडिएल छ। फेरि यो चाहिँ 15 किलो न्युटन पर मिटरको।
यति दुईटा मात्रै लोड छ। त्यसो भए यो सिस्टममा अब के भन्नु पर्यो हामीले? ML system, M1 system पनि बनाऊ। M1 system बनाउनको लागि के गर्नु पर्यो? 1 किलो न्युटनको लोड माथितिर लगाइदिनु पर्यो। यो M1 system. Similarly M2 system बनाऊ, 1 किलो न्युटन। त्यसो भए यो M2 system. अब M3 सिस्टमको कुरा गरौँ। 1 kilonewton meter M3 system. अब दिएको पोइन्टहरूको नाम राख, A B C D E, A B C D E, A B C D E. यसै गरी यहाँनिर पनि राख, A B C D E. ए आजसम्म गरे भन्दा केही फरक काम गरेका छौँ त हामीले? भन त, छैनौँ नि? छ?
छैन सर।
छैन सर।
हिजो मैले ग्राफिकल मेथडमा अलिकति कुरा गरेको थिएँ होला तिमीहरूलाई। ग्राफिकल मेथडमा चाहिँ हामीले के कुरा गर्यौँ भन्दा डेल्टा आइएल चाहियो भने L by 6 EIAC plus BD plus 4FG हुन्छ भन्ने कुरा गरेका थियौँ होला, याद छ? हो?
हजुर हो सर।
ल अब हेर त, यति हुन्छ भनिराख्दा यो ACBDFG भन्ने त बेन्डिङ मोमेन्ट डायग्रामको अर्डिनेट हो नि, हो कि होइन? त्यसो भए त यसको बिएमडी, यसको बिएमडी, यसको बिएमडी, यसको बिएमडी बनाउनु पर्छ।
हो।
यी सबै चारवटै फिगरको बिएमडी तिमीले बनाउनु पर्छ, अनि मात्रै त्यो ग्राफिकल मेथड लाउनु पर्छ। तिमीलाई अहिले प्रोडक्ट इन्टिग्रल निकाल्न ग्राफिकल एप्रोच लाउनु भनेको छ। त्यसले delta 1L, delta 2L, delta 3L, delta 1 1, delta 1 2 जस्ता एलिमेन्ट दिन्छ। दिइसके पछाडि अनि इक्वेसनबाट सल्भ गर्ने कि मेट्रिक्स बनाउनु भनेको छ? फेरि हेर त, मेट्रिक्स। त्यसो ग्राफिकल्ली फाइन्ड आउट गर्नको लागि यसको बिएमडी बनाउने हो भने त सबभन्दा पहिला त यो फ्रेमलाई तिमीहरूले छुट्याउन जानेका छौ नि, पढेको छ नि पहिला, छैन? फ्रेमलाई ब्यालेन्स गर्न आउँछ कि आउँदैन? यो सबै फ्रेम तिन तिन टुक्रा पारेर बिएमडी बनाउन रेडी हुने अवस्थामा पुऱ्याउ।
आउँछ सर।
यसरी तिनटैको लागि ब्यालेन्सिङ फिगर खोज्नु पर्यो। अब सबभन्दा पहिला एमएल अलिक गाह्रो हुन्छ, लोडिङ प्याटर्न कम्प्लेक्स छ, तर यो सिम्पल छ, यिनीहरूको लागि गाह्रो छैन। पहिला माथिको हिसाब हेरौँ, फ्री इन्डबाट आओ। यहाँनिर कुनै पनि फोर्स छैन, यहाँनिर लोड छ। त्यसो यो लोड, यो लोड, यो लोड, यो लोड यसरी राखेँ मैले। यो लोड राखिसके पछाडि अब मैले के जान्नु पर्यो त भन्दा यो सबै लेफ्टतिर छ भने म यहाँनिर बसेर ब्यालेन्स गर्नु खोजेँ भने यहाँ कति फोर्स लाउनु पर्छ भन त? यहाँ हेरेर हिसाब गर, यसले दिने फोर्स कति हुन्छ? हाफ, बेस भनेको 8, हाइट भनेको 10। 40 किलो न्युटनको लोड यता आएको भएर 40 यता लाउनु पऱ्यो कि परेन मैले भन?
पर्यो सर।
अब त्यसले दिने मोमेन्ट क्लकवाइज हुन्छ, यहाँ बस्दाखेरि यसरी क्लकवाइज दिन्छ भने मैले यहाँ एन्टी क्लकवाइज मोमेन्ट पनि लाउनु पर्छ। इन्टु 8/3, त्यति फोर्सले 8/3 सिजी पर दिन्छ, 106.67 आयो, मोमेन्ट पनि ब्यालेन्स भयो।
आयो सर।
अब यहाँनिर राखेको जस्ताको तस्तै रिभर्स अर्डरमा राख्यो भने ब्यालेन्स हुन्छ 106.67 र यो 40 चाहिँ यतापट्टि। यो र यो इन जोड्दा दुईटामा देखेको मोमेन्ट होरिजेन्टल फोर्स भ्यानिस हुन्छ। यो राइटवार्डको लेफ्टवार्ड, एन्टी क्लकवाइजको क्लकवाइज। अब यहाँनिर पनि लोड छ, फेरि हेर त, यहाँ दिएको लोड छोड्न पाइँदैन, गिभन लोड सिस्टममा अहिले त्यो लोड राख्नुपर्छ। त्यसो भए यो लोड कति हो भन्ने कुरा त थाहा पाइसकिएको छ नि हामीले, 15 किलो न्युटन छ। त्यसो भए अब यहाँनिर उभिएर हेर त मोमेन्ट लिउ त कति हुन्छ, भर्खर निकालेको 106.67 प्लस यसको मोमेन्ट लिउ 15 इन्टु 4 इन्टु यति 2 हुने भयो। त्यसो भए 2 र 2 ले कति हुने भयो त मोमेन्ट लिँदा 4। त्यसो भए जम्मा मोमेन्ट कति आयो यहाँनिर उभिँदा हेर त, मेरो क्यालकुलेटरमा आयो 346.67। त्यति क्लकवाइजमा छ भने मैले त्यसलाई के गर्नुपर्छ, एन्टी क्लकवाइजमा ब्यालेन्स गर्नुपर्छ। 346.67 आयो सबैको यति?
आयो।
गुड। अब 40 वालालाई फेरि ब्यालेन्स गरौँ, यो 40 हो। अब माथिबाट आएको फोर्सलाई तलबाट गएको फोर्सले ब्यालेन्स गराऊ। माथिबाट आएको त 15 इन्टु 4 छ, 60 भयो। त्यसो भए यहाँबाट मैले 60 किलो न्युटन लगाइदिनुपर्छ अपवार्ड, यो अपवार्ड डिरेक्सनमा लागेको। अब यहाँनिर हेर, डाउनवार्डमा 60 लाउनु पर्यो, लेफ्टवार्डमा 40 लाउनु पर्यो, क्लकवाइजमा 346.67 लाउनु पर्यो। अब म यहाँनिर जाँदाखेरि 60 यहाँनिर लाउनु पर्यो, 40 यहाँनिर लाउनु पर्यो। यो 40 र 60 मध्ये कुन चाहिँले मोमेन्ट दिन्छ यहाँ भन त?
40ले।
त्यसो भए तिम्रो जुन 346.67 छ त्यो क्लकवाइज, तर 40ले दिने चाहिँ एन्टी क्लकवाइज। 40 इन्टु कति गर्नु पर्यो? 8। जम्मा हेर त क्लकवाइजमा 26.67 भयो हो।
हजुर हो सर।
त्यसो भए त्यसलाई ब्यालेन्स गर्न मैले थप एन्टी क्लकवाइज 26.67 लाउनु पर्यो कि परेन?
पर्यो सर।
एकैचोटि यही फिगर हेरेर पनि भन्न सक्छौ। हेर यहीँनिर बसेर यो सबैको मोमेन्ट क्यालकुलेट गर त। पहिला युभिएलको हेर, 0.5 हाफ बेस 8 इन्टु हाइट 10, र यहाँबाट कति माथि सिजी एक्ट हुन्छ यसको भन, एपेक्सबाट 2h by
2 into 8 by 3।
Very good. त्यसले एन्टी क्लकवाइज दियो, माइनस क्लकवाइजमा भएकोलाई माइनसमा राख, 15 इन्टु 4 इन्टु 4, जम्मा हेर त एन्टी क्लकवाइज हामीलाई 26.667 आउनु पर्यो त्यहाँ, बुझ्छौ? क्लकवाइज हाम्रो लागि 15 इन्टु 4 इन्टु 4 जुन गऱ्यौँ क्लकवाइजले जित्यो भनेपछि एन्टी क्लकवाइजमा आउने डाटा पनि त्यही त हो नि, होइन र? अब एफएक्स को कुरा गरौँ, यो सबैले हामीलाई कतापट्टि लिएर आइराखेको छ भन्दा राइटवार्ड। त्यसो भए यता रिएक्सन लिने सपोर्ट त यही एउटा मात्रै हो भने यसले राइटवार्ड लाउनु पर्यो। माथिबाट आएको 15 चौको 60 छ भने यही एउटा मात्र सपोर्ट छ यहाँनिर भने त्यो 60ले एसिस्ट गर्नु पर्यो। ब्यालेन्स भयो कि भएन त? बुझ्छौ?
भयो सर।
भयो सर।
अब यहाँनिर पनि हेर, त्यस्तो अवस्थामा यहाँ पनि 1 किलो न्युटन लगाइदियो, यहाँ पनि 1 किलो न्युटन हुन्छ। यो 1 1 हामीलाई मोमेन्ट नदिने खालको छ, त्यसलाई मैले ब्यालेन्स गर्न यहाँ 1 माथि लाउनु पर्यो, त्यसपछि आएर यहाँनिर डाउनवर्ड 1 लाउनु पर्यो। यो 1ले मलाई 1 इन्टु 6ले एन्टी क्लकवाइज दिन्छ भने मैले यहाँनिर क्लकवाइज कति लाउनु पर्यो? 6 लाउनु पर्यो। यसलाई किलो न्युटनमा राख सजिलो हुन्छ। किलो न्युटन 6 चाहिँ के हुनुभयो? 6 किलो न्युटन मिटर। यसलाई ब्यालेन्स गर्न यहाँनिर अपवार्डमा 1 किलो न्युटन राखिदियो, 6 kilo newton meter anti clockwise यहाँनिर लगाइदियो। यहाँनिर लगाइसके पछाडि फेरि डाउनवर्डमा 1 किलो न्युटन लगाइदियो। त्यसो भए यो एन्टी क्लकवाइजलाई ब्यालेन्स गर्नलाई क्लकवाइज 6 किलो न्युटन मिटर लगाइदियो। यही फिगरमा हेर्दा 1 इन्टु 6ले एन्टी क्लकवाइज, त्यसो भए क्लकवाइज ब्यालेन्स। फेरि यहाँनिर पनि हेर, 1 किलो न्युटन यहाँनिर लगाइदियो, यो 1 किलो न्युटन यहाँनिर लाग्छ, 1 kilo newton into 8 anti clockwise, त्यसलाई ब्यालेन्स गर्नलाई 8 किलो न्युटन मिटर यहाँनिर लगाइदियो। फेरि 1 किलो न्युटन यहाँनिर लगाइदियो, anti clockwise 8 kilo newton meter राखिदियो। फेरि यहाँ आउँदाखेरि यो 1 किलो न्युटन राखिदियो, एन्टी क्लकवाइजलाई ब्यालेन्स गर्न 8 किलो न्युटन मिटर राखिदियो। फेरि यहाँनिर जाँदाखेरि 1 kilo newton 8 kilo newton meter यसरी राखिदियो र यहाँ आउँदाखेरि 1 किलो न्युटन यता clockwise 8 kilo newton meter minus यो 8 किलो न्युटन मिटर मात्रै छ कि यो 1ले पनि मोमेन्ट दिन्छ भनिदेऊ त मलाई। कति 1ले नै मोमेन्ट दिन्छ होइन यहाँ कि दिँदैन?
दिन्छ सर, दिन्छ।
त्यसो भए 8 kilo newton anti clockwise, यो 1 इन्टु 8ले फेरि क्लकवाइज गरेर नेट कति भयो?
0। मैले यसलाई नराखे नि मिल्छ नि। अब कुरो बुझ्छौ? बुझ्छौ होला। यति राख्यो भने बुझिन्छ। यहाँ खोइ त मोमेन्ट भनेर खोज्छौ। अब यसलाई यसले ब्यालेन्स गर्यो। यही फिगरमा हेर त, एउटै लाइन अफ एक्सनबाट गएको छ र दुइटै पोइन्ट त्यही लाइन अफ एक्सनमा छ भने पर्पेन्डिकुलर डिस्टेन्स छैन, मोमेन्ट पनि आउनुहुन्न। अब यहाँनिर हेर, यो 1 किलो न्युटन मिटरलाई ब्यालेन्स गर्नको लागि यहाँ 1 किलो न्युटन मिटर, यहाँ 1 किलो न्युटन मिटरलाई ब्यालेन्स गर्न यहाँ 1 किलो न्युटन मिटर, त्यसलाई ब्यालेन्स गर्नलाई यो एन्टी क्लकवाइजलाई ब्यालेन्स गर्नलाई 1 किलो न्युटन मिटर क्लकवाइज, फेरि एन्टी क्लकवाइज 1 किलो न्युटन मिटर, फेरि हामीले के गर्नु पर्यो यसलाई ब्यालेन्स गर्न क्लकवाइज 1 किलो न्युटन मिटर। ल अब मैले यो फर्मुला लेखेको ठाउँमा मलाई के के डायग्राम चाहिन्छ भन्दाखेरि सबै एलिमेन्टहरू निकाल्नलाई त यिनीहरूको बिएमडी बनाउनु पर्यो। त्यो बिएमडी बनाउनलाई हेर त, सबभन्दा पहिला एमएल सिस्टमको बिएमडी बनाउँछु। ल यहाँनिर जाऊ, यो लेफ्ट इन्डबाट यतातिर मुभ गरिराखेको छौ। त्यो मुभ गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ भन्ने चाहियो। यहाँनिर बेन्डिङ मोमेन्टको भ्यालु कति हो फ्री इन्डमा भन त? 0। अब यहाँबाट मुभ गर्दै जाँदाखेरि त तिमी राइट टु लेफ्ट मुभ गरेको हो कि होइन?
हजुर हो।
त्यसो भए यो लेफ्ट इन्डमा एन्टी क्लकवाइज मोमेन्ट के हुन्छ? लेफ्ट इन्डमा anti clockwise moment
Positive. Positive.
Plus हुन्छ, पोजिटिभ हुन्छ।
positive, anti clockwise positive हुन्छ त लेफ्ट इन्डपट्टि हेर्दा। यहाँबाट मुभ गर्दै भए एन्टी क्लकवाइज पोजिटिभ हो, तर म यहाँबाट मुभ गर्दै आउँदा सबभन्दा पहिले यो भेटेको मोमेन्ट त लेफ्टबाट आउँदा भेटिएको मोमेन्ट हो नि,
नेगेटिभ हुन्छ।
लेफ्टबाट आउँदा नेगेटिभ हुन्छ।
नेगेटिभ हुनु पर्यो। त्यसो भए मैले यहाँ -106.67 यहाँ राख्नु पर्यो, यो माइनसमा 106.67। अब मलाई भन यहाँदेखि यहाँसम्म त मैले स्ट्रेट लाइनले जोड्न पाउँछु कि पाउँदिनँ होला भन त?
पाइन्न।
पाइँदैन। अब यसको एक्ज्याक्टली मिडमा कति हुन्छ बेन्डिङ मोमेन्ट एट मिड भनेर हेर त, हाफ बेस, बेस भनेको मिड भनेको 4 इन्टु हाइट, यहाँ 10 छ भने बिचको हाइट कति हो 5 इन्टु यहाँबाट यसको सिजी कति डिस्टेन्स तल पर्छ 4/3। त्यसो भए बेन्डिङ मोमेन्ट एट मिड कति भयो ल भन त, क्यालकुलेट गर।
13.33।
0.5 into 4 into 5 into 4/3, 13.33। त्यो हाम्रो लागि माइनसमा छ। अब मलाई भन यहाँदेखिबाट यहाँसम्मको मिडको स्ट्रेट लाइनको अर्डिनेट त 106 को आधी हुन्छ, हो कि होइन?
हजुर हो।
तर एक्ज्याक्ट मिड अर्डिनेट त -13.33 भयो नि। यो माइनसमा किन राखेको भन्दा यो स्यागिङ हो कि हगिङ हो त? 13.33 भनेको त यसले यसरी दिने भनेको त हगिङ, त्यसो भएर मैले माइनस भनेको।
हगिङ हो।
त्यसो -13 यस्तो हुने भने कर्भ यस्तो बन्छ भन्ने कुरोको जानकारी आए त यो 13 हुने हो, यो 50 अथवा 53 चान्चुन हुने भयो, हो कि होइन? त्यसो भए यो स्ट्रेट लाइन मेटाउन पाएँ मैले, सेप थाहा पाएँ। बिचको अर्डिनेट चाहिन्छ मलाई, किनभने एफ र जी भने मिड अर्डिनेट हो कि होइन?
हो सर।
हो, गुड। त्यसो भए मिडको अर्डिनेट लेख्यौ -13.33, अनि यहाँ आउँदा चाहिँ 0 भएर आयो। ल अब मलाई अर्डिनेट ठ्याक्कै नेगेटिभ र पोजिटिभ एकदम एक्ज्याक्ट मिनिङ चाहिन्छ है। अब फेरि यहाँ हेर, यो राइटपट्टि छ मोमेन्ट कति छ यहाँ भन त? 106.67। राइटपट्टि सुरुमै यहाँबाट हेर्दाखेरि यो मोमेन्ट एन्टी क्लकवाइज भए पोजिटिभ हुन्थ्यो, क्लकवाइज छ र माइनस लेख्नु पर्यो भने यहाँनिर मैले सिधै कति लेख्नु पर्यो? 106.67 लेख्नु पर्यो। अब यहाँनिर एकैचोटि हेर्दा लेफ्टपट्टि एन्टी क्लकवाइज छ 346, त्यसो भए त्यो 346 मैले यहाँनिर लेख्नु पर्यो 46.67 यो ठाउँको मोमेन्ट। तर यो पनि माइनस हो, यो पनि माइनस हो। अब एकैचोटि मैले यसरी जोड्न पाउँछु कि पाउँदिनँ होला यो दुईटालाई?
पाइन्न।
फिगर हेरेर भन त, पाइँदैन, किनभने यहाँ चेन्ज भएको छ नि।
पाइन्न सर।
यहाँसम्मको एउटा मोमेन्ट हुन्छ, त्योभन्दा उतापट्टि अर्कै हुन्छ। त्यसो भए त्यहाँसम्मको मोमेन्ट पहिला यहाँको भ्यालु पत्ता लगाऊ।
यहाँको मोमेन्टको अर्डिनेट कति हुन्छ ल हेर, -346.67 इन्टु 60 इन्टु 2 कति आयो ल भन।
-226.67।
60 इन्टु 2 226। 226 भनेपछि यहाँनिर राख्नु पर्यो -226.67। अब यो बिचमा लोड छैन भन्यो भने यो लाइन त स्ट्रेट हुने भयो यहाँ, होइन? हो कि होइन?
हो सर।
अब फेरि बेन्डिङ मोमेन्ट डायग्राम यो त स्ट्रेट लाइन हुँदैन नि, कर्भ बन्छ। त्यसो भए यसको मिडको बेन्डिङ मोमेन्ट कति हो त? यहाँको बेन्डिङ मोमेन्ट ल भन, मिडको राइटबाट आऊ -106.67 इन्टु मिड भनेको यो 4 छ भने 2 भयो। त्यस पछाडि आएर भर्टिकल फोर्स छैन, 106.67 मोमेन्ट मात्रै प्लस माइनस, अझै माइनसमा राख्नु पर्यो, कति हो 15 इन्टु 2 को स्क्वायर डिभाइडेड बाई 2 भयो।
सो त्यो इन्टु 2 त हुँदैन।
मैले मोमेन्टमा डिस्टेन्सले मल्टिप्लाई गर्नु खोज्छु, पहिला मोमेन्ट छुट्टै राख अनि लोड छुट्टै राख, बुझ्छौ?
त्यो चारको स्क्वायर हो कि दुईको?
मिडमा खोजेको नि, यसको मिडमा हेर न, यसको मिडमा,
ए मिडमा चाहिँ हजुर हो।
यसको मिडमा यहाँबाट आएको होइन, सेप चेक गर्नलाई।
हजुर हजुर।
ल भन कति भयो? -106.67 माइनस 15 इन्टु 2 को स्क्वायर बाई 2। यदि 4 को स्क्वायर गरेर हेर त कति आउँछ? कति आउनुपर्छ? 226 आउँछ नि 4 को स्क्वायर गरे त। हेर त यो ठाउँको आइसक्यो नि।
सर त्यो ईमा चाहिँ मोमेन्ट जेरो हुन्छ।
इमा त मैले अब फ्री इन्ड बनाइसकेँ, प्राइमरी स्ट्रक्चर बनाउँदा सपोर्ट छैन भने बेन्डिङ मोमेन्ट जिरो हुनु परेन त, होइन र?
सर त्यहाँ मोमेन्ट एज्युम गरे होइन र?
यस्तो
प्राइमेरी
खोइ मोमेन्ट गरेको ल भन त, यो भनेको हो
हजुर।
यस्तो छ, यो x3 निकाल्नु पर्ने। अब तिमीहरू त भयङ्कर कन्फ्युजनमा रहेछौ नि त। यस्तो चिज हटाउन खोज्दैछु भनेर मैले अब हटाइसकेँ। यो प्राइमरी स्ट्रक्चर भनेको no indeterminacy at all, only the stable and determinate. त्यसो त यहाँ केही छैन, अब यहाँ छैन हो र वास्तवमा त थियो, छ भने कहाँबाट आउँछ त? कम्प्याटिबिलिटी इक्वेसनमा डेल्टा 1 L plus delta 1 1 x1 त्यहाँ आउँछ नि त, x1 x2 x3 त। अहिले बनाएको स्ट्रक्चरमा त कहाँ हुन्छ त मोमेन्ट, बुझ्छौ? तिमीहरू एकदम फर्स्ट क्लासदेखि अहिलेसम्मको क्लास छोड्नु हुँदैन, त्यही भएर भनेको। कुनै क्लास मिस गरेको थियौ?
मिस भएको थियो सर।
हो, एक्ज्याक्टली त्यहाँबाट बुझिहालिन्छ कुरा। फर्स्ट फर्स्ट क्लासहरू मिस गर्यो भने आजको क्लासको केही औचित्य छैन। मैले त्यही भएर भने फोर्स मेथड पढिन्जेल चाहिँ एटलिस्ट सबै क्लास प्रेजेन्ट भयो। सुरुदेखिको लेक्चर भिडियो एकचोटि पल्टाएर हेर, यस्तो स्ट्रक्चर थियो, यसलाई डिटर्मिनेट बनाउने यो हटाइदिएँ। जब सपोर्ट थियो मोमेन्ट हुन्थ्यो, सपोर्ट छैन भने त हुँदैन नि त। त्यसमा सपोर्ट छैन जस्तो मान्नु पऱ्यो कि मैले प्राइमरी स्ट्रक्चर बनाउनलाई त। ल अब हेर त, त्यति बेन्डिङ मोमेन्टको सेप चेक गर्दाखेरि यहाँको बेन्डिङ मोमेन्ट मिडमा -136 आयो, आयो कि आएन यसको?
आयो सर।
अब मलाई भन 226 र 106 को एभरेज कति हुन्छ?
आयो।
स्ट्रेट लाइनको चाहिँ कति भयो हेर त, 206 प्लस 106 डिभाइडेड बाई 2 166 भनेपछि 136 चाहियो भने तलबाट लानु पऱ्यो कि माथिबाट लानु पऱ्यो त?
166।
ल भन।
तलबाट।
Very good. त्यसो भए मैले यहाँनिर राखेँ, यसको मिड अर्डिनेट पनि मलाई चाहिन्छ फेरि, त्यो भनेको -136.67। तलबाट कसरी आयो भन्ने कुरो बुझिन्छ यो?
बुझिन्छ सर।
ल यतिसम्म बुझेको छौ भने अब हामीलाई अहिले पोर्सन छुट्याउँदा यो एउटा पोर्सन भयो अनि यो अर्को पोर्सन भयो। स्ट्रेट लाइनको पोर्सन एउटा हुन्छ, कर्भको पोर्सन एउटा हुन्छ। त्यसो भए यो स्ट्रेट लाइनको मिडको भ्यालु निकाल्न सकिन्छ कि सकिन्न? दुईटाको एभरेज गरे ल कति हुन्छ भनिदेऊ?
सकिन्छ सर। 286.67।
286.67। गुड। माइनस यहाँ लेखिदिन्छु 286.
मलाई तिनवटा अर्डिनेट चाहिन्छ एउटा डायग्रामको, एबिएफ हो कि होइन? यो ए, यो बी, यो बिचको अर्डिनेट एफ। फेरि अर्को पोर्सनको लागि हजुर
हो सर, यस्तो एउटै स्पानमा यसरी दुईटा खालको आयो भने चाहिँ ग्राफिकल मेथड दुईटामा लाउनु पऱ्यो होइन?
आउनु पर्यो हो नि। यो एउटा पोर्सन छुट्टै हो, यो अर्को पोर्सन छुट्टै भयो, यो पोर्सन छुट्टै हो, कर्भ फरक छ। अनि तिमीहरूले हेर त मोमेन्टको इक्वेसन लेख्दा नि त बिसी पोर्सन एउटा सिडी पोर्सन एउटा भन्थ्यौ होइन र?
हजुर हो सर, हो।
एक्ज्याक्टली यहाँ पनि त्यही त हो नि। ल अब यतापट्टिको कुरा गर, यतापट्टि लेफ्टपट्टि -26.67 जता प्लट गरे नि हुन्छ है, माइनस राख्ने भइसकेपछि आफूलाई जता कम्फर्टेबल लाग्छ त्यतै राख, ओभरल्याप नगर। र राइटपट्टिको 346, राइटपट्टिको 346 भने नि -346.67। त्यसो भए मैले यो दुईटा 26.67 र 346लाई यसरी जोड दिनु पर्यो। ल बिचको अर्डिनेट कति हुन्छ निकाल्न सकिन्छ होइन?
हजुर, 186.67।
186.67 माइनसमा। अब यति त एउटा कम्प्लेक्स भने यति मात्रै थियो कि अबका कम्प्लेक्स छैन नि ड्र गर्नलाई। हेर त यसलाई हामीले भन्छौँ एमएल को बिएमडी। अब M1 को बिएमडी खोज, M1 को बिएमडी बनाउनु त सजिलो छ नि। अब M1 को बिएमडी बनाउनलाई यहाँ बिएमडी छ कि छैन यताबाट सुरु गरे नि भयो। क्लकवाइज के हुनुपर्छ? +6। यहाँनिर एन्टी क्लकवाइज के हुनुपर्छ? +6, +6। अब यहाँनिर गएर +6, यहाँ हेर 0, यहाँनिर त बेन्डिङ मोमेन्टै छैन। यो M1 को बिएमडी भयो। M2 को बिएमडी ड्र गरेर फेरि M2 को बिएमडी गर्दाखेरि यहाँनिर बेन्डिङ मोमेन्ट छैन, यो एन्टी क्लकवाइज के हुनुपर्छ? राइटपट्टिको
नेगेटिभ।
राइटपट्टिको पोजिटिभ, भर्खर +6 प्लट गरे होइन त।
हो सर।
यहाँबाट मुभ गर्दै गयो, यो मोमेन्ट छैन भने यहाँ जस्ट राइटमा पुग्दा यसको क्लकवाइजलाई यसले ब्यालेन्स गरेन हो। त्यसो भए यहाँ लेखेको मोमेन्ट चाहिँ राइटपट्टिबाट हेरेको, यहाँबाट काउन्ट गरेको चाहिँ 1 × 6 चाहिँ क्लकवाइज हो नि त, 1 × 8 चाहिँ। त्यसो भए यहाँबाट तिमीहरूले बुझ्नु पऱ्यो क्या त्यो कुरोलाई। यो प्लस, त्यसो भए यहाँनिर +8 राख्नु पऱ्यो मैले। त्यसो भए त्यहाँनिर 8 राख्ने हो भने अब हेर त यहाँबाट यहाँसम्म यसरी जोड दिनु पऱ्यो। यहाँनिर पनि +8, यहाँभन्दा उतापट्टि जाँदा राइटपट्टिको एन्टी क्लकवाइज +8, त्यसो भए यो यसरी भयो +8। यहाँनिरको फेरि यहाँभित्र बस्नु पर्यो, यो लेफ्ट यो राइट, राइटपट्टि बेन्डिङ मोमेन्ट छैन, लेफ्टपट्टि छ +8। यो M2 को बिएमडी। अब M3 को बिएमडी हेर त, यो राइटबाट मुभ गरेको छौँ यताबाट, राइटको 1 के हुनु पर्यो? Anti clockwise positive +1, यो अर्डिनेट पनि +1, यो अर्डिनेट पनि +1, बिचमा लेख्दै पनि हुन्छ एउटै भ्यालु। यो लेफ्ट क्लकवाइज, यो right anti clockwise sagging +1 +1 +1। यहाँनिरको फेरि यताबाट हेर, left clockwise +1, right anti clockwise +1 +1 +1। यो डायग्रामलाई हामीले के भन्नु पर्यो अब भन? +1। तिमीहरूलाई हेर्दा त्यहाँ अप्ठ्यारो हुन्छ कि यस्तो राखिदिन्छु है त मैले M3 BMD। यहाँसम्म बनाएकोमा केही समस्या छ? ल भन त, आवाज देऊ मलाई।
छैन सर।
छैन।
छैन सर।
ल अब हेर, तिमीहरूले यसो मेसो त पायो होला, यो सबै गर्ने बेलासम्म त अघि नै del 1 L del 2 L इन्टिग्रेसनबाटै निक्लिन्थ्यो नि, हो कि होइन?
हजुर हो सर।
तर प्रब्लम के छ भने क्वेसनले कहिलेकाहीँ ग्राफिकल मेथड नै लगा भनिदिन्छ, कहिलेकाहीँ के हुन्छ भने M1 M2 M3 को डायग्राम त छिट्टो आयो नि, सजिलो बन्यो नि, गिभन लोडिङै रहेनछ भने हामीलाई इक्वेसन लेख्नुभन्दा त यही छिटो हुन्छ नि फेरि। एउटा अवस्था त्यो हो। अर्को अवस्था भनेको आजसम्मको डिफिकल्टीमा हामीले बिम र फ्रेममा टेम्परेचरको इफेक्ट हेरेका छैनौँ, छ त? डेल्टा वान डेल्टा मात्रै थप्यौँ नि अहिलेसम्म हामीले कम्प्याटिबिलिटी इक्वेसनमा, हो कि होइन?
छैन। हो सर।
अब delta one delta, delta one T, one T पनि थप्यो भने टेम्परेचरको इफेक्टको बेलामा म्यान्डेटरीली M1 M2 M3 को बिएमडी बनाउनै पर्छ। अनि यो तिनवटाको बिएमडी पनि बनाउनु अनि फेरि टेबल पनि बनाउनु भने तिम्रो डबल टाइम लस भएको भएन? टेम्परेचरको लागि यो बनाउनै पर्छ भनेपछि त यति बनाइसकेपछि त एउटा यो डायग्राम बनाइदिएर ग्राफिकल एप्रोच एनालाइसिस गर्न छिटो भयो नि त। त्यसो भएको हुनाले गर्दा ग्राफिकल मेथड पनि हामीले जान्नु परेको। अब यो मेट्न मिल्छ त ब्यालेन्सिङ गरेको पार्टपट्टिको?
मिल्छ सर।
मिल्छ सर।
यति मैले अब मेटाइदिन्छु। अब तिमीहरूले यहाँनिर वान बाई वान गरेर ग्राफिकल्ली कसरी गर्ने भन्ने कुरामा मात्र हामी फोकस गरिराखेका छौँ। अब इन्डिभिजुअल हेर, पहिला हेर, मैले डेल्टा वान एल निकाल्न खोजेँ भने मैले वान एल भने हुनाले एउटा एमएल एउटा M1, one L, यो दुईटामा मात्रै हेर्नु पर्यो, तिमीहरूले अन्त हेर्न पाएनौ। यो दुईटा मध्ये एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँनिर छैन भने यो पार्टको केही काम लागे? यो जिरोसँग मल्टिप्लाई हुने यी अर्डिनेटहरू केही काम लागे?
लागेन सर।
लागेन। अब मलाई भन, यो डायग्राम र यो डायग्राम यहाँदेखिबाट युनिफर्म छ कि छैन? काहीँ चेन्ज भएको छ कि छैन? यो स्लोप छैन नि, बिचमा लोड थिएन नि?
थिएन।
सर।
त्यसो भए युनिफर्म छ भने तिमीले यो पुरै स्पान र यो पुरै स्पान लिन मिल्छ। अब यहाँनिर म अहिले एउटाको लागि तिमीहरूलाई सजिलो बनाउँछु। यहाँ हेर, यसरी राखेकोमा यो -26.67 र यो -346.67 र अर्को डायग्राम यो जुन छ त्यो भनेको यस्तो छ, प्लस छ प्लस छ, यो दुईटा मल्टिप्लाई गर्नु छ। मेरो लागि यो ए हो, यो बी हो, यो सी हो, यो डी हो र बिचमा आएको जुन अर्डिनेट छ यो एफ हो, यो जी हो। जी भनेको त यहाँ 6 नै हो होइन र? एफ भनेको कति हो त? -186.67 हो। यसमा लगाऊ त अघिको फर्मुला एल बाई 6 EI, यसको टोटल एल कति हो हेर, 8, L by 6 EI, AC minus 26.67 into 6 plus BD minus 346.67 into 6 plus 4FG minus 186.67 into 6। बुझ्यौ फर्मुला अप्लाई गरेको?
Yes sir.
हजुर बुझियो सर।
Very good. ल अब प्लस म अब डाइरेक्ट लेख्छु, यसरी बनाइराख्नु पर्दैन तिमीहरूले, त्यही अनुसारको हिसाब गर्ने। अब यो एउटा पार्ट र यसको तलको एउटा पार्ट हेर, यति पार्ट एउटा र यहाँनिर ह्याच गरेको पार्ट एउटा सम्झ पहिला। त्यसो भए यो 6 हो भने यहाँनिर कोअर्डिनेट कति हुन्छ? यो कति मिटर पर थियो हेर त, 2। यहाँबाट यहाँसम्म 6 हो भने यो कति हुनु पर्यो त? 4 हुनु पर्यो कि परेन? यो अर्डिनेट यसको सिधा तलको अर्डिनेट
पर्यो सर।
हजुर पर्यो पर्यो।
4 हुनु परेन?
पऱ्यो सर, पऱ्यो।
पर्यो सर।
हो, यो ह्याच गरेको पार्टलाई लेख्न खोज, त्यसको यल कति हो भन?
2 metre.
2।
Very good, 2 by 6 EI। AC, ए भनेको -346.67 into C 6 plus BD, उतापट्टिको BD भनेको -226.67 इन्टु डी 4 प्लस 4FG। यो मेट्न मिल्छ? कन्फ्युजन बनाउँछ कि यसले? भइसक्यो यो
सर, एकैछिन है, एकैछिन।
सारा सारा नभए यहाँ लेख्छु है, पछि मेट्छु म। 4FG F, यसको बिचको अर्डिनेट कति निकालेको भन? -286.67।
यसको बिचको अर्डिनेट कति हुने भयो? 6 4 10 को एभरेज कति? 5। ल प्लस अब फेरि उतापट्टिको पार्टमा हेर, यो ह्याच गरेको पार्ट छोडिदेऊ। अब यो ह्याच गरेको पार्ट मैले लेखिसकेँ। अब यतापट्टिको यो ह्याच गरेको पार्टलाई हेर, यो ह्याच गरेको पार्टलाई हेर। ल अब एसी बिडी 4 एफजी लगाऊ, त्यसको यल भनेको 4 6 EI AC minus 200 कति हो?
226.67
इन्टु यसको 4 एसी प्लस बिडी, बिडी खोज, यो बी यो डी कति लेखौँ? किन भएको बुझ्यौ? बी त छ तर डी कति हो त यहाँको अर्डिनेट?
0
0 plus 4 FG F minus 136.67 into 0 र 4 को एभरेज 4 प्लस 0 4 बाई 2 is 2। यो पार्ट पनि सकियो। अब यतापट्टिको पार्टको कुरा गर, ए बी त छ, सिडी कति हो?
0।
त्यसो भए अल्टिमेटली अर्को भ्यालु 0। त्यसो भए अब डेल्टा 1 एल भनेको कति भयो निकालिदिउँ ल। Minus 26.67 into 6 minus 346.67 into 6 minus 186.67 into 6 into 4 into 8 by 6 plus 2 by 6 minus 346.67 into 6 minus 226.67 into 4 minus 4 into 286.67 into 5 plus 4 by 6 minus 226.67 into 4 minus 136.67 into 8 minus 13,200.22 by EI। आयो यति? आवाज दियो मलाई?
आयो sir.
Very good. Delta 2L को भ्यालु भन। अब 2L को लागि त मैले M1 system बिर्सिनु पर्यो। अब यो फिगर र यो फिगर हेर्ने, यो फिगरको पनि तिनटै पार्टमा छ, यो फिगरको पनि तिनटै छ भने अलिकति कामको लोड बढ्यो। पहिला यो पार्टलाई हेरौँ, ABCD भनेर L by 6 EI 8 by 6 EI AC 0 BD, यो ए यो बी यो सी यो डी मानेको है, ए 0 भएको हुनाले 0, BD 8 र कति राख्नु पर्यो? 8 into minus 346.67 plus 4FG, यो बिचको कति हुन्छ अर्डिनेट? 4, FG minus 186.67। यो पार्ट सक्यो। प्लस माथिपट्टिको दुईटा टुक्रालाई फेरि हेर त, L by 6 EI 2 by 6 EI AC, अब यतापट्टिको लागि AC minus 346.67 AC plus BD, B भनेको यहाँनिर सिधा यसको तलको यो पनि कति हुन्छ? 8 हो नि,
एटै हुन्छ।
8 इन्टु माइनस 2 कति हो त्यो?
286.67।
286 हो कि 226 हो त्यो?
86 हो सर।
86 हो। यहाँको अर्डिनेट 26 हो नि?
होइन सर, 86 हो।
त्यो
6 हो त्यहाँ।
मिड चाहिँ 86 हो।
मिड चाहियो मलाई, एसी भयो बिडी चाहियो, यो र यो
छेउ हजुर, त्यो 26 हो।
226.67 इन्टु 8। त्यसो भए एसी बिडी 8ले गरिसकेँ नि मैले होइन,
8 हुनु पऱ्यो पछाडि।
एसी बिडी प्लस 4FG मा जाऊ। अब एफ माइनस 286.67 इन्टु यसको मिड अर्डिनेट फेरि कति हो त? 8 हो नि। प्लस उत्तापट्टिको पार्टमा हेर त, L by 6 EI AC minus 226.67 into 8 AC plus BD बी भनेको उतापट्टिको माइनस कति भयो? 106.67 इन्टु 8 प्लस 4 FG minus 136.67 into 8। बुझिन्छ यति? ठिक छ?
ठिक छ सर।
ल, प्लस अब लास्ट पार्ट एउटा हेरौँ त, यो पार्ट र यो पार्टको कुरा कति थियो नि? 106 होला होइन यो? अब L by 6 EI AC minus 106.67 into 8 plus BD भनेको 0 प्लस 4 FG into 4। Therefore delta 2L को भ्यालु भनिदियो मलाई कति हुन्छ? Minus 4 into 4 into 186.67 into 8 by 6 plus 2 by 6 346.67 into 8 minus 226.67 into 8 minus 4 into minus 4 into 286.67 into 8 plus 2 by 6 into minus 226.67 into 8 minus 106.67 into 8 minus 436.67 into 4 plus 8 by 6 minus 106.67 into 8 minus 4 into 4 into 0.33 minus 18,382.453 आयो यति।
हजुर आयो सर।
Very good. ल अब सिमिलरली फेरि यो डायग्रामलाई छोडिदेऊ, M3 र ML हेर, त्यसले डेल्टा 3L दिन्छ। त्यसो भए डेल्टा 3L भनेको हाम्रो लागि अब हेर त तिनटै कम्पोनेन्ट छ, त्यसो भए यो कम्पोनेन्ट सबै 1 1 छ सम्झ। अब यो डायग्राममा मात्रै हेरे हुन्छ, यसका सबै अर्डिनेट 1 हो नि, प्लस 1 हो कि होइन?
हो सर।
ल अब यहाँ माथि मात्रै हेरेर भन त, L by 6 EI। ल L भनेको हाम्रो लागि 8 by 6 EI AC minus 26.67 AC into 1 plus BD, B भनेको minus 346.67 into 1 plus 4FG minus 186.67 into 1। पहिलो पार्टको काम सक्यो। प्लस दोस्रो पार्टको 2 by 6 EI AC minus 346.67 into 1 plus BD minus 226.67 into 1 plus 4FG minus 286.67 into 1 plus 4 by 6 EI। Marker अलिक फिक्का भएको हो, देखिया छ कि छैन त्यहाँ?
छ सर, देखिया छ।
ल 6 EI ACBD उतापट्टिको पार्टको है त, minus 136.67 हो, माइनस 136 हो र एक्सट्रिमिटिज अर्डिनेट कति हो? Minus 226.67 into 1 plus minus 106.67 into 1 plus 4FG minus 136.67 into 1 यति भए। प्लस अब राइट पार्टपट्टिको हेर्दै त, L by 6 EI 8 by 6 EI AC minus 106.67 into 1 plus 0 plus 4 minus 13.33 into 1। ल therefore delta 3L को भ्यालु भनिदियो। Minus 26.67 minus 346.67 minus 4 into 186.67 into 8 by 6 Plus 2 by 6 into minus 346.67 minus 226.67 minus 4 into 286.67 plus 4 by 6 into minus 226.67 minus 106.67 minus 133.36.67 into 4 plus 8 by 6 minus 106.67 minus 4 into 13.33 minus 2866 हो।
हजुर हो सर।
सबैजनाको आयो यति? ल आवाज दिऊ मलाई। बाई इआई। एकदम इन्ट्रेस्टिङ मान्नुपर्छ है, स्ट्रक्चरको हिसाब गर्दा अल्छी मान्नु भएन, क्यालकुलेसन गर्नलाई अल्छी मान्नु भएन। ल अब यति बुझिन्छ भने मैले यो माथिदेखिको मेट्दै आउनु मिल्छ? आवाज देऊ त, यति मेट्न मिल्छ?
मिल्छ सर, मिल्छ।
ल
मिल्छ सर।
डेल्टा वान एलको भ्यालु माइनस एकैछिन पख ल माइनस 1320 होइन 3200.22 बाई इआई। डेल्टा टु एलको भ्यालु माइनस 18,382.453 by EI। Delta three एलको value minus 2866.7 by EI। यति सबै भयो?
भयो सर।
भयो सर।
यतिसम्म कन्फ्युजन छैन भने अब धेरै कम्प्लेक्स पार्ट हामीले सक्यौँ, अब सिम्पल पार्ट मात्रै बाँकी छ। त्यो भनेको अब कम्प्लेक्स बिएमडी हामीले छुनु पर्दैन, यो बिएमडीलाई अब हेरिराख्नु पर्दैन, यसको काम सकियो। अब हामीलाई M1 को युज गरेर डेल्टा 1 1 चाहियो। M1 को युज गर्दा हेर त, यही डायग्रामसँग मल्टिप्लाई गर्ने भए ए यो, बी यो, सी पनि यही हो, डी पनि यही हो, हो कि होइन?
हो sir.
ABC A diagram L by 6 EI, 8 by 6 EI, AC यहाँ र यहाँको सेम अर्डिनेट छ भने एसी बिडी भनेको एउटै हो भने 6 स्क्वायर इन्टु 2 गर्दै पुग्छ नि दुईटा, के मिल्दैन?
हो सर हो।
मिल्छ सर।
मिल्छ मिल्छ।
प्लस 4FG, बिचको अर्डिनेट एफ पनि 6, जी पनि 6 भयो, 6 को स्क्वायर प्लस अर्कोमा हेर, अब यो छुट्याइरहनु पर्छ, एमएलमा छुट्याएको जस्तो छुट्याउनु पर्छ त।
पर्दैन। पर्दैन।
त्यसो भए direct 6 divided by 6 EI, L divided by 6 EI, AC square plus BD square भनेको 0 को स्क्वायर प्लस यसको हामीलाई अब मिड अर्डिनेट चाहिने हो। यसको मिड अर्डिनेट भने त कति हुन्छ त? 4FG भनेको 3 को स्क्वायर, बुझ्छौ? प्लस यतापट्टि केही छ, यहीँ लेख्दै भयो 0। Therefore delta 1 1 को भ्यालु यसरी राख्ने। डेल्टा 2 2 को लागि हेर त, यहाँ अर्डिनेटमा एसी बिडी, त्यसमा L divided by 6 EI 0 plus 8 को स्क्वायर प्लस 4 इन्टु 4 को स्क्वायर प्लस यसमा पनि छुट्याउनु पर्दैन, अब एकैचोटि L divided by 6 EI AC BD दुइटै यहाँ आयो 4FG। त्यसै गरी आएर फेरि उतापट्टिको पार्टमा हेर त, यो र यो त सेम रहेछ है, सेम छैन।
हो सर।
त्यसो भए त मैले यसलाई यसो गरिदिन्छु नि, यो दुईवटा त्यस्तो छन् भनेको 2 इन्टु पाइन्छ, सजिलो बनाएको पाइयो नि होइन?
हजुर पाइयो सर।
डेल्टा 3 3लाई हेर, फेरि 3 3लाई उतापट्टि जाँदाखेरि यो र यो सेम छ, यो त सेम छैन किनभने यसको स्पान फरक छ। त्यसो दुईटा सेम भएको हुनाले दुईटा into L by 6 EI AC 1 into 1 AC BD 1 into 1 4 FG 1 into 1 plus अब एउटा होरिजेन्टलको एल डिभाइडेड बाई 6 EI, त्यसो भए एसी बिडी प्लस 4 एफजीको स्क्वायर। जसरी सही लाग्छ त्यसै गरेर बुझेर लेख्नु पर्यो है त। अब डेल्टा 1 2 को कुरा गरौँ। यो 1 र 2 M1 M2 को हेर ABCD AC। अब यहाँनिर सम्झिनु पर्यो यो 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 र यो एल डिभाइडेड बाई 6 EI, पहिला जिरोकोले जिरो नै भयो प्लस अर्कोको 8 इन्टु 6 भयो प्लस 4 6 इन्टु 4 प्लस अब होरिजेन्टलपट्टिको जाऊ 6 divided by 6 EI AC 6 into 8 plus 0 plus 4 FG 3 into 8 plus अब उतापट्टिको जाऊ यो र यो मल्टिप्लाई गर्दा कति हो?
जिरो।
ल नलेखे नि भयो नि त, बुझ्छौ नि। डेल्टा 1 2 को भ्यालु, डेल्टा 1 3 को भ्यालु भन। यो र यो मल्टिप्लाई गरेर यहाँ छैन भने अब दुईटा कम्पोनेन्ट भयो, यो 1 सँग मल्टिप्लाई गर्नु छ 8 by 6 EI AC plus 6 plus BC 6 into 1 plus 4 FG 4 FG यसको 6 त्यसको 1 6 इन्टु 1 प्लस होरिजेन्टलपट्टिको जाऊ 6 divided by 6 EI AC 6 plus BD plus 4 FG 1 into 3। अब डेल्टा 2 3 जाऊ एन्ड डेल्टा 2 3 फाइनल्ली निकाल त यो दुईटाको, त्यो दुईटाको लेफ्ट र राइट विङको सेम छ होइन र? 8 8 1 1। त्यसो त्यो दुईटाको हिसाब गरौँ पहिला।
हो सर।
L divided by 6 EI AC 1 into 0 plus 8 into 1 plus BD AC BD 4 FG 1 into 4 plus अब होरिजेन्टल पार्टमा 6 divided by 6 EI AC BD 4 FG 4 into F into 1, therefore delta 2 3। अझै एउटा बाँकी छ उतापट्टिको, यहाँ जोडेको छु है त, बुझ्छौ? दुईटा मात्र होइन, यहाँ टूले मल्टिप्लाई गरेपछि तिनटै आयो भनेर बुझ्नु पर्यो। ल डेल्टा 1 1 निकाल्यौ, निकालेछौ?
हजुर सर, 360 बाई EI आएको छ मेरो।
ल निकाल 360 डिभाइडेड बाई EI, सबैले आफै क्यालकुलेट गर ल।
वान।
म यहाँ
अनि 2 2 चाहिँ 725.33 by EI।
725.33 divided by EI। अरू अरूको पनि आएको छ यही एन्सर भन।
हजुर सर, त्यही आएको छ।
डेल्टा 3 3 भन ल क्विकली मलाई।
22 by EI।
22 divided by EI। अर्को भन।
400 by EI sir, 1 2।
400 by EI, very good. अर्को भन।
66 by EI 1 3। अनि 2 3 चाहिँ 112 by EI।
112 divided by EI। यतिसम्म सबैको भयो त?
Sir, del 1 2 336 आयो मेरो अब।
अँ सर, मेरो पनि 336 आयो।
कतिजनाको आएको छ 336? रिक्यालकुलेट गर
336 by EI।
एकचोटि फेरि हेर सबैजनाले।
हजुर, हो रहेछ सर, 336।
ओके, यति आयो भने अब मेरो विचारमा यो मेट्न मिल्छ होला। तिमीहरूको मिल्छ होइन मेट्न? कि मिलेन भन?
मिल्छ।
मेट्दै जाउँ।
हुन्छ सर।
ल, अब मलाई यसको पनि जरुरत छैन। अब यो बिएमडी तिमीहरूले बनाउन जानिसक्यो, त्यसको आधारमा डाटा पनि आइसक्यो। अब कुन मेथड भनेको छ? ग्राफिकल्ली त तिमीले अप्लाई गर्यो, यो काम सकियो। अब के भनेको छ? एन्ड बाई फर्मुलेटिङ मेट्रिक्स। अब इक्वेसन लेख्न पाइए त? Using flexibility matrix, unknown or redundant forces x1, x2 and x3 can be computed as। त्यो कसरी आउँदो रहेछ हेर त। यहाँ अघि मलाई कसले क्वेसन गरेको थियो? अब x1 कति हुन्छ, यो 2 को डिरेक्सनमा x2 कति हुन्छ, 3 को डिरेक्सनमा x3 कति हुन्छ भनेर निकाल्नु पर्ने। त्यो निकाल्न मेट्रिक्स विधिबाट x1, x2, x3 भनेको मैले हिजो तिमीहरूलाई एउटा फर्मुला बनाएको होला कि मेट्रिक्स गरिरहेको छैन? छ नि।
गरियो सर हिजो।
ल, डेल्टा 1 1 भनेको हेर त 360, डेल्टा 1 2 भनेको हाम्रो लागि कति हो? 336, डेल्टा 1 3 भनेको 66। त्यसो भए 2 1 336, डेल्टा 2 2 भनेको 725.33, डेल्टा 2 3 भनेको कति भयो त? 112। त्यसै गरी आएर डेल्टा 3 1, डेल्टा 3 2, डेल्टा 3 3 22। यसको इन्भर्स हुनुपर्छ भनेको थियो है, इन्भर्स हो कि होइन?
हो सर।
त्यस पछाडि हामीले दुईटा मेट्रिक्स घटाएका थियौँ, एउटा डेल्टा 1, डेल्टा 2, डेल्टा 3 को मेट्रिक्सबाट के घटाएका थियौँ हेर त, फर्मुला सम्झ, डेल्टा 1 L, delta 2 L, delta 3 L। अब तिमीलाई डेल्टा 1, डेल्टा 2, डेल्टा 3 भनेको हेर त, यो जुन सपोर्ट छ यी सपोर्ट भर्टिकल्ली डाउनवर्ड अथवा अपलिफ्ट भएको छ र?
छैन।
छैन भने यो भ्यालु कति हो?
0।
यी सपोर्ट दायाँ वा बायाँ गएको कुरा गरेको छैन भने फिक्स सपोर्ट हो भने कति हुनुपर्छ?
0।
0।
फिक्स सपोर्ट हो भने रोटेसन कति हुनुपर्छ? डेल्टा 3
0।
0। अब डेल्टा 1 एल त तिमीले निकालेका छौ माइनस 13,200.22, डेल्टा 2 एल तिमीले निकालेका छौ माइनस 18,382.453, डेल्टा 3 एल पनि तिमीले निकालेका छौ माइनस 2866.7। अब हेर त यो सबैमा इआई छ कि छैन? छ नि।
छ।
अपन इआई जुन छ यसमा पनि सबैमा अपन इआई छ। 1 अपन इआई को पनि इन्भर्स भने त इआई हो। यहाँ चाहिँ 1 अपन इआई छ भने त्यो 1 अपन इआई र यो इआई के हुन्छ? क्यान्सल। बुझ्छौ? देयरफोर अब तिमीले x1, x2, x3 को भ्यालु निकाल्न सक्छौ। यति मेट्रिक्सलाई ए मेट्रिक्स मान्नु, 0 माइनस यति, 0 माइनस यति भनेको यति मेट्रिक्स मात्रै बी मान्यो है भने हो कि होइन? 0 minus minus plus, 0 minus minus plus, 0 minus minus plus. ल मेट्रिक्स राखिदियो।
त्यसमा 6 नम्बरमा मेट्रिक्स छ, मेट्रिक्स 1 3 बाई 3 को एलिमेन्ट राखिदेऊ, 360 336 66 336 725.33 112 66 112 22। यो सक्यो। मेट्रिक्स बी राख, मेट्रिक्स B2 राख, 3 बाई 1 को राख, त्यसमा राख 13 200.22 18 382.453 28 66.7। Matrix A inverse matrix B, यसको डाटा आयो तिम्रो 28.396, यसको डाटा आयो 24.417 माइनस 79.19। यति हो। आयो तिमीहरूको पनि?
आयो सर।
ल, अब त्यसो भए अघिको फ्रेमलाई अब फाइनल्ली हेर त, यहाँ सपोर्ट राखेका थियौँ, यहाँनिर युबिएल राखिएको थियो, कति थियो युबिएलको इन्टेन्सिटी? 10 कि 15? 10 हो।
10 हो सर।
यहाँको युडिएल छ, युडिएलको इन्टेन्सिटी चाहिँ 15 हो। अब यहाँको सपोर्ट रिएक्सन निकाल्यो, X1 प्लसमा छ भनेको अपवार्डै हो, त्यो अपवार्ड आएको रिएक्सन कति रहेछ? 28.396। X2 rightward नै हो, प्लस 24.417। मोमेन्ट कता मानेको थियौँ? एन्टी क्लकवाइज माइनसमा आयो भने त्यो कता रहेछ भन? क्लकवाइज 79.19। ल अघि मलाई कसले सोधेको थियो यहाँ मोमेन्ट हुन्छ नि भन्थ्यौ नि, त्यही मोमेन्ट निकाल्नको लागि त्यस्तो प्राइमरी स्ट्रक्चर मानेर बल्ल हामीले त्यहाँ हुने मोमेन्ट कति रहेछ भनेर निकाल्यौँ त 79.19। बुझ्यौ अब कुरा? यति तिनटाको आधारमा यहाँको सपोर्ट रिएक्सन आउँदैन त?
आउँछ।
अनि यसको बिएमडी बनाउन सक्दैनौ त?
सकिन्छ।
ल ड्र बिएमडी योरसेल्फ। मैले अर्को सेक्सनमा अर्कै हिसाब गरिदिएको छु यस्तै तिमीहरूलाई कन्फिडेन्स बढाउन। अब तिमीहरूलाई एउटा एसाइनमेन्ट चाहिँ मैले के दिनु पर्यो भन्दा, अहिले हामीले माथिको कोएफिसिएन्टहरू निकाल्यौँ, डेल्टा 1 1 1 2 1 3 2 1 2 2 2 3 3 1 3 2 3 3 निकाल्यौँ नि, र उतापट्टिको डेल्टा 1 L 2 L 3 L graphically निकाल्यौँ हो। अब तिमीहरूले घरमा मोमेन्टको टेबल बनाउन त आउँछ नि, अस्ति न अस्ति न बनाएर गर्थ्यौँ नि हामीले, member, origin, limit, ML, M1, M2, M3, त्यसरी इक्वेसन बनाएर क्यालकुलेटरमा राखेर त्यही त्यही डाटा आउँछ कि आउँदैन हेर्नु पर्यो, बुझ्छौ? क्रस चेक ग्राफिकल्ली मैले गरेर ठिक भयो कि भएन भनेर आफूलाई कन्फिडेन्स डेभलप गर्न तिमीहरूले घरमा दुइटै मेथडबाट चेक गर्ने।
हुन्छ सर।
अब मलाई ग्राफिकल्ली अप्लाई गर्न आउने भयो भन्ने कन्फिडेन्स बटुल्ने एउटा काम। अर्को काम यो मेट्रिक्स फर्ममा राखेर सल्भ गरियो भने त्यसलाई इक्वेसन राखेर पनि त सल्भ गर्न आउँछ नि, आउँदैन र? Delta 1 1 x1 plus delta 1 2 x2 plus delta 1 3 x3 equals to delta 1 गर्न आउँदैन र? यस्तो इक्वेसन लगाएर सल्भ गर्न आउँछ नि?
आउँछ।
आउँछ सर।
आउँछ सर।
अहिलेसम्म गरेकै यस्तै त हो नि, हो कि ल भन त। अब के रहेछ त फ्लेक्सिबिलिटी मेट्रिक्स भन्नु र इक्वेसन भन्नुमा केही फरक छ र?
छैन सर।
फरक भनेको उही फर्म कस्तो फर्ममा राखेर आन्सर निकाल्ने भन्ने मात्रै कुरा त हो नि, होइन? अनि ग्राफिकल मेथड र अरू मेथडहरू भनेको एनालाइटिकल मेथड र ग्राफिकल मेथड भनेको त कम्प्लिट सोल्युसन गर्ने मेथड हो कि प्रोडक्ट इन्टिग्रल निकाल्ने मात्रै मेथड फरक हो त?
त्यही इन्टिग्रल मात्रै फरक छ।
इन्टिग्रल मात्रै फरक। ग्राफिकल मेथड चाहिँ आफैमा मेथड होइन क्या, फ्लेक्सिबिलिटी मेथड चाहिँ आफैमा मेथड हो। फ्लेक्सिबिलिटी निक्लिएको छ, यसलाई पनि फ्लेक्सिबिलिटी भन्न मिल्छ, तर फ्लेक्सिबिलिटी इक्वेसनको फर्मेटमा हो। यो सबै फ्लेक्सिबिलिटी हो नि, यो सबै फ्लेक्सिबिलिटी हो नि, होइन र? यसलाई मेट्रिक्स फर्ममा राख्न अनि एन्सर त्यही आउँछ, यही इक्वेसन सल्भ गऱ्यो भने त्यही आउँछ। त्यसो भए अबको तिमीहरूको घरको काम भने analyze the given loaded frame by using consistent deformation equation. यो इक्वेसन अप्लाई गर्ने अनि क्यालकुलेसन गर्नलाई मोमेन्टको इक्वेसनको फर्ममा लेख्ने, टेबल बनाएर गर्ने, सेमै आउनुपर्छ आन्सर। ल, आजसम्मको डिफिकल्टी सक्यो। अब अर्को दिनको डिफिकल्टी भनेको हेर त, हामी के पढ्छौँ थाहा छ? हामीले अहिलेसम्म के पढेका छौँ भने सपोर्ट सेटलमेन्ट अन्यत्र कोअर्डिनेट मानेको भन्दा फरक रहेछ भने यो थप्न सिकिसके हो कि हामीले? ल भन।
हो sir.
Delta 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 two delta delta three delta थप्यौँ हामीले, हो।
हो सर।
अब नेक्स्ट क्लासबाट हामी के सिक्छौँ भने एउटा दुईटा क्लास लगाएर बिम र फ्रेममा टेम्परेचर आयो भने के गर्ने त? Delta 1T, delta 2T, delta 3T। अर्को दिन हामीले यति निकाल्छौँ। योभन्दा यतापट्टिको त तिमीहरूले निकाल्न सकिसकेका छौ नि, छैन र?
छ सर।
छ सर।
छ सर।
यो सक्यो। अब अर्को दिनको कन्सेप्ट यो जोड्छु मैले। अनि अहिले ग्राफिकल किन बढा होला त बिचमा भन्ने लाग्छ नि। यो delta 1T, delta 2T, delta 3T भन्ने चाहिँ हामीले अर्को दिन हेर्छौँ। डेल्टा IT टेम्परेचरको कारणले is the function of AFD and BMD due to unit load along I coordinate. हेर त के लेखेको, 1T, 2T, 3T भन्ने त केमा डिपेन्डेन्ट हुन्छ अरे? एक्जियल फोर्स डायग्रामको पनि एरियामा, बेन्डिङ मोमेन्ट डायग्रामको पनि एरियामा। तर एएफडी र बिएमडी केले बनाएको हुनुपर्छ अरे?
युनिट फोर्स वाला डायग्राम, युनिट फोर्सले।
1T भन्यो भने कुन कोअर्डिनेटमा फोर्स लागेको हेर्नु पर्यो। M1, M2, M3 कति हेर्ने रहेछ?
M1।
M1।
जस्तो डेल्टा 1 डेल्टाको लागि M1 system हेर्थ्यौँ, डेल्टा 1 टीलाई पनि M1 system हेर्ने, किनभने यो सबैको अगाडि 1 1 1 1 1 1 1 छ भने 1 कोअर्डिनेटमै मात्र हेर्न मिल्छ। डेल्टा 2T भन्यो भने M2 system 2 2 2 2 2 2 2। Delta 3T भन्यो भने 3 3 3 3 3 3 3 M3 system. ल, आज यति गर्ने, अर्को दिन टेम्परेचर इफेक्ट पढाउन। Thank you everyone.
Thank you sir.
Thank you sir.
Thank you sir.
Thank you sir.
Okay, thank you everyone. Thank you.